नमस्ते दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छौँ। यतिखेर धेरैजना बुवाहरू खाना खाँदै हुनुहुन्छ। बुवा, खाना कस्तो छ?
राम्रो छ,
मिठो छ? ल मजाले खानु ल। यता दिदीहरू पनि खाना खानुभयो? दिदी नखाने अहिले? यता धेरैजना खानाहरू खाँदै हुनुहुन्छ। खाना सुरु भइसकेको छ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ। गरिब दुखी असहाय निमुखाहरूलाई हामीले खानाहरू खुवाइरहेको छौँ। बुवा के छ, सन्चै हुनुहुन्छ? खाना मिठो छ बुवा? दामी छ? मजाले खानु ल। बुवाहरू एकदम खाना खाँदै हुनुहुन्छ र यता धेरैजना खानाहरू खाइराख्नु भएको छ। सडकमा जीवनयापन गरिरहेका दाजुभाइ दिदीबहिनीहरू यता हजुरहरूले हेर्न सक्नुहुनेछ किनभने यो संसार गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको पनि संसार हो भन्ने उद्देश्यले केजिएफ ग्रुप लागि परिरहेछ। हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ। र यता केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ। बिहानदेखि उहाँहरू खाना बनाउने, खाना खुवाउने, होइन खाना बाँड्ने, यस्तो गर्मीमा पनि उहाँहरू एकदमै बिहानदेखि खटेर गरिब दुखी असहाय निमुखालाई लक्षित गरेर खानाहरू खुवाइरहेको छौँ। हामी अहिले 47 दिनमा छौँ। 47 दिनसम्म आइपुग्दा पनि हामी निरन्तर गरिब दुखी असहाय निमुखाको साथमा छौँ। दाजु के छ दाजु,
आरामै छ।
खाना मिठो छ?
हजुर।
ल मजाले खानु ल, अगाउँ खानु है। दाजु पनि खाना खाइराख्नु भएको छ र यता हाम्रा केजिएफ टिमका साथीहरू पनि बिहानदेखि नै लागि परिराख्नु भएको छ। म उहाँहरूसँग पनि केही कुरा गर्न चाहन्छु, हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरूसँग। हेलो सर, हजुर नमस्ते।
नमस्ते।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
आज पनि सेम उही हिजो अस्ति जति हुन्थ्यो होइन, त्यही नै हुन्छ।
300, 350, 400 होइन, त्यस्तोलाई खाना खुवाउने अनुमान गर्नुभएको छ हजुरले। ठिक छ।
अनुमान चाहिँ त्यही गरिएको छ।
हामी एकदमै सडकमै छौँ गरिब दुखी असहाय निमुखाको साथमा र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ र यता हाम्रा संस्थापक सर हुनुहुन्छ। हजुर उहाँसँग पनि म केही कुरा गर्न चाहन्छु। हेलो सर, नमस्ते।
नमस्ते।
के छ सर, आज हजुर बिहानदेखि नै एकदमै लागि परिराख्नु भएको छ। हजुरको आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ र कसरी खानाहरू खुवाइराख्नु भएको छ, हजुरले केही कुराहरू राखिदिनु न सर।
ठिक छ, हामी आज 300 क्रस हुन्छ भन्ने विचारधारमा छौँ।
हजुर
अब कति हुन्छ भरे आउनेले थाहा हुन्छ होइन, अहिले त थाहा भएको छैन, सुरु हुँदैछ भर्खरै होइन।
हजुर हजुर
आज अलि ढिलो ढिलो भयो, यो के के प्रविधिको कमीले गर्दाखेरि त्यस्तै छ हौ आज त।
हजुर। म हजुरलाई खानाको आइटमहरू देखाउँछु। एकदम राम्रो खाना, एकदमै राम्रो बनेको छ र यता सब्जी, आलु, सिमी र दाल, अचार रहेको छ भने यता बुवा खाना लिनलाई रेडी भएर खाना लिँदै हुनुहुन्छ। बुवा नमस्ते।
हजुर नमस्ते।
के छ बुवा, सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
के छ अब खाना भर्खर सुरु गर्दै हुनुहुन्छ होइन? ल मजाले खानु ल।
हजुर, हस् हजुर, म मजाले खान्छु।
धेरैजना बुवाआमा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ र यता म दिदीसँग पनि केही कुरा गर्न चाहन्छु। दिदी नमस्ते। दिदी नमस्ते। के छ दिदी, आज हजुर कतिको खुसी हुनुहुन्छ? हजुर निकै समयपछि हजुरलाई हामीले यो जुन ठाउँमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइलाई खाना खुवाउने ठाउँमा हजुरलाई पनि बिहानदेखि नै हजुर आएर खटिरहेको हामीले देखिरहेको छौँ र हजुर यी गरिब दुखी असहाय निमुखालाई खाना खुवाउनु पाउँदा हजुरले कतिको खुसी हुनुहुन्छ भनिदिनु न दिदी।
धेरै खुसी लागेको छ भाइ, धेरै खुसी।
ल हजुरलाई दिदी पनि धेरै खुसी हुनुहुन्छ अरे। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यता म बुवाहरूसँगै कुरा गर्न चाहन्छु। बुवाहरू खानाहरू पनि खाँदै हुनुहुन्छ, दाजुभाइहरू पनि खाना खाँदै हुनुहुन्छ। बुवा नमस्ते, खाना कस्तो छ बुवा?
हजुर नमस्कार। ठिक छ हजुर।
मिठो छ?
ठिक
ल मजाले खानु ल, अगाउँसी खानु ल।
हुन्छ।
बुवा खाना मिठो छ भनेर बुवाले खाना लिँदै हुनुहुन्छ। यता दाजुलाई पनि सोध्छु, दाजु दाजु नमस्ते, के छ दाजु, खाना मिठो छ?
हजुर नमस्ते। खाना मिठै छ त।
ल मजाले खानु ल, गाउँजी खानु ल।
ल हुन्छ।
ल उहाँ यता हाम्रा दाजु यता लङ टाइम पछि उहाँ खाना खानलाई आज ह्यान्डसम न ह्यान्डसम भएर आउनुभएको छ रे। के छ, खाना खाँदै हुनुहुन्छ?
एकदम राम्रो, केजिएफको खाना मिठो छ, राम्रो छ।
हजुर कतिको खुसी हुनुहुन्छ?
म धेरै ह्याप्पी, धेरै खुसी छु केजिएफसँग।
के भन्न चाहनुहुन्छ केजिएफलाई?
केजिएफले यति गरिब दुखीलाई खुवाएको छ, उहाँले, उहाँको संस्थाले, उहाँको मेहनतले, उहाँको दुःखले।
हजुर।
यो सबैलाई दुःख सुख भइरहेको छ।
हजुर।
अनि यो राम्रो के छ भने कसैले खाना नपाउँदा नै केजिएफ सम्झेर आउँछ नि त सधैँ।
हजुर।
यसको लागि केजिएफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल मजाले अगाउँची खानु ल।
हस्।
ल ल खानु ल। यता खाँदै हुनुहुन्छ बुवाहरू, खाना खाँदै हुनुहुन्छ र म यता बाहिर पनि बुवा ऊ त्यहाँ बसेर खाना खाँदै हुनुहुन्छ। म बुवासँग पनि केही कुरा गर्नु छु। बुवा
हजुर।
के छ, खाना कस्तो रहेछ बुवा?
मिठो छ, खाँदैछु।
मिठो छ?
हजुर।
ल के भन्न चाहनुहुन्छ तपाईँ यो केजिएफलाई?
यो अझै फैलिएर जाओस्, सबैले सहायता गर्न सकौँ।
हजुर।
सबैले हैसियत गरेर यसलाई बढाउँ।
हजुर।
हजुर, ए म भन्न चाहन्छु।
अनि बुवा आजभोलि कहाँ सुत्दै हुनुहुन्छ?
म पर दुर्गा मन्दिर।
दुर्गा मन्दिरमै सुत्दै हुनुहुन्छ? ठिक छ, लु मजाले खाना खानु ल। ओढ्ने ओछ्याउना छ नि बुवा?
छैन, मेरो चोरिदियो।
ला चोरी दियो?
हजुरहरूले दिनुभएको।
हजुर।
चोरिदियो।
कहिले चोर्यो?
आज करिब 5-6 दिन भइसक्यो नि हजुर।
5-6 दिन भइसक्यो?
भइसक्यो, चोरिदियो।
ए।
ओढ्ने ओछ्याउने सबै लगिदियो, छैन अहिले मेरो। यसो बोरा ओछ्याएर
ल हुन्छ, त्यसको लागि पनि हामी पहल गर्नेछौँ। ल बुवा।
हस् हजुर।
त्यसको लागि पनि हामी पहल गर्नेछौँ। बुवाले भन्दै हुनुहुन्छ मेरो ओढ्ने ओछ्याउनेहरू चोरिदियो छैन भन्दै हुनुहुन्छ। र यता धेरैजना बुवा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै जाँदै आउँदै खाना खाँदै हुनुहुन्छ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आनन्द, योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा नमिल्ने रहेछ। किनभने केजिएफ निरन्तर सडकमा छ, गरिब दुखी असहाय निमुखाको साथमा। तपाईँ हामी मरेर लानु केही नै छैन होइन, मरेर जाँदा आफूले एक सरो कपडा पनि लगेर गइँदैन होइन। र तपाईँ हामी साथमा साथ हातमा हात मिलाइयो भने यी गरिब दुखी असहाय निमुखाको पनि पेट भरिनेछ भन्न चाहन्छौँ। किनभने तपाईँ हामीले खाने भातै हो होइन, जाने घाटै हो, सुत्ने खाटै हो, त्योभन्दा उपरान्त अरू केही नै छैन। हजुरहरू हामीसँग जोडिन चाहेमा हाम्रो फेसबुक, युट्युब, टिकटक, फेसबुकमा केजिएफ न्युज भनेर हजुरहरूले सर्च गरेर फेसबुकमा फलो गर्न सक्नुहुनेछ फेसबुक पेजमा। र त्यहाँ पनि हजुरहरू जोडिएर हाम्रो न्युजहरू हेर्न सक्नुहुनेछ। र टिकटकमा पनि केजिएफ न्युज भनेर हजुरहरूले सर्च गर्नुभयो भने त्यहाँ पनि हजुरहरूले हामीलाई भेट्न सक्नुहुनेछ। र युट्युबमा पनि केजिएफ न्युज भनेर हजुरहरूले हामीलाई सब्सक्राइब गरेर हाम्रो फुल भिडियोहरू त्यहाँ।